धेरैजनाले मलाई विभिन्न कोणबाट एउटै प्रश्न सोध्नु भएको छ र भन्नुहुन्छ, गुरु तपाईँले यति सिम्पल सरल सादा यस्तो किसिमको उपचार पद्धति बताइदिनुहुन्छ नि, हामीलाई त घरिघरि त आफैमा अविश्वास लाग्छ कि गुरुले बताएको यो उपायद्वारा हाम्रो काम सिद्ध हुन्छ त, समाधान हुन्छ त भन्ने जस्तो हाम्रो मनमा भावना उत्पन्न हुन्छ। त्यसले गर्दा गुरु यो विषयमा अलिकति क्लियर गरिदिनु न भन्नुहुन्छ। हामीले सृष्टिको रहस्यलाई र विभिन्न विषयहरूका मर्महरूलाई निहालेर हेर्न थाल्यौँ भने यो प्रश्नको जवाफ स्वतः आउँछ। एउटा सामान्य कुरा, तपाईँसित 10,000 रुपियाँ पर्ने एउटा खुकुरी छ, 25,000 रुपियाँ पर्ने एउटा तरवार छ, तर दारी काट्न तपाईँलाई 5 रुपियाँको ब्लेड चाहिन्छ हजुर। त्यो 25-50 हजारको हतियारले काम गर्दैन, न बसिला न बन्चरो, केले पनि काम गर्दैन। त्यत्रो ठुलो हात्तीलाई एउटा सानो अङ्कुशले बसमा राखेको हुन्छ। त्यत्रो ठुलो वृक्ष पिपलको अथवा बरको, त्यसलाई बढ्न दियो भने बिघौँ बिघा पनि त्यसले फैलिन सक्छ। त्यस्तो पिपलको बोटको जुन दानो हो त्यो यति चुस्स सानो हुन्छ। लाखौँ करोडौँ रुपियाँको हामी घर बनाउँछौँ नि, तर त्यो घरको मूल सुरक्षा खोल्ने बन्द गर्ने लगायतको यावत कार्य 5, 10, 15, 20 रुपियाँको चुकुल आग्लो छेस्किनीले गरिरहेको हुन्छ। जङ्गलको राजा भनेर सिंहलाई भनिन्छ। त्यो एरियाभित्र रहने सबै जनावर जति अथवा सबै प्राणी जति उसका रैती भए अथवा उसका प्रजा भए, तर म जङ्गलको राजा हुँ भनेर त्यो सिंहले मुसोलाई समात्न सक्दैन। उसले त्योभन्दा आफूभन्दा तलको चाहिँ केलाई प्रयोग गर्नुपर्छ भने बिरालोलाई प्रयोग गर्नुपर्छ। उसले आफै मुसो समात्न सक्दैन। हामी तल ओर्लिनुपर्छ। साक्षात् परब्रह्म परमेश्वरले त्यही स्वरूपमा आएर सृष्टिको अवतार सञ्चालन गर्न सक्दैन, हामीले केही कुरा सिकाउन सक्दैन। उसले तल ओर्लिएर अवतारको रूपमा अवतार लिएर केही काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा निराकार परब्रह्मले पनि साकार रूपमा आएर हाम्रो बिचमा चाहिँ के भने केही काम गरिसकेपछि मात्र हामीले बुझ्दछौँ, जान्दछौँ र त्यो क्रियान्वित हुन सक्दछ। हामीले कैयौँ कथाहरू पढ्छौँ नि, माइथोलोजिकल स्टोरिज। एउटा सामान्य साधकले जुन किसिमको साधना गरिरहेको हुन्छ, त्यो साधनाले उसले सिङ्गो ब्रह्माण्डलाई नै स्तब्ध, सृष्टिलाई नै स्तब्ध तुल्याइरहेको हुन्छ। एउटा सानो चिजमा त्यति पावर हुन्छ। अहिलेको त युगै के भयो त भन्नुहुन्छ भने माइक्रो र म्याक्रोलाई एक्सप्लेन गर्ने युग हो। अहिले त माइक्रो पावरको बारेमा हामी यति कुरा गर्छौँ। अब एउटा भनौँ न, पहिला हामीले गीत सुन्ने गर्दाखेरि ग्रामोफोनको रेकर्डहरूबाट सुनिन्थ्यो, यत्रो ठुलो चक्का धेरै बेर घुमेर मुस्किलले एउटा गीत सुनाउँथ्यो। बिस्तारै बिस्तारै रिल सिस्टम आयो, सिडी सिस्टम आयो। अब अहिले त एउटा सानो चिजले एउटा कैयौँवटा फिल्म, कैयौँ गीतहरू चाहिँ के भने त्यसमा रेकर्ड गरिदिन्छ। अहिले माइक्रो पावर, अहिले चाइना नै भन्नुहोस् त, माइक्रो चिप्सको प्रविधिले ऊ संसारमा कति अगाडि बढेको छ। सानो चिजको यति महत्त्व छ। अहिले हाम्रो उपनिषदले भन्यो नि, यत पिण्डे तत् ब्रह्माण्डे। त यो थ्योरीलाई लिएर साइन्स त अहिले माइक्रो पावरलाई लिएर यति अगाडि बढिसकेको छ। अब यो हेरौँ त, फिजिक्समा पनि माइक्रो फिजिक्स, म्याक्रो फिजिक्स, इकोनोमिक्समा पनि माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्स, लमा पनि माइक्रो ल, म्याक्रो ल हुँदै संसार अगाडि बढिरहेको छ। अनि मन्त्र र नामको सन्दर्भमा केही हामीले हाम्रा कथाहरूभित्र गएर उदाहरण हेऱ्यौँ भने भगवान् हनुमानले बारम्बार भन्ने गर्नुभएको कतिपय ठाउँमा पाइन्छ। मानिसहरूले किन भगवान् रामको नामलाई लिएर चाहिँ, त्यो मन्त्रलाई लिएर चाहिँ भगवान् मलाई डाक्टर बनाइदेऊ, इन्जिनियर बनाइदेऊ, छोराछोरी देऊ, मलाई यो दुःख पर्यो, यो यस्तो पर्यो, यो मुद्दा मामिलाबाट पार दिलाइदेऊ, मलाई परीक्षामा पास गराइदेऊ भन्ने खालको उपासना किन गरेको होला? रामको मन्त्र त विशेष किसिमको लक्ष्य साधनाको निम्ति, जस्तै मोक्ष प्राप्त गर्नु पर्यो, परम कल्याणलाई प्राप्त गर्नु पर्यो भने पो प्रयोग गर्ने हो त। यस्ता सानातिना कुराहरू, यो सांसारिक कुराहरू पुरा गराइने त म उहाँको चाहिँ के भने भक्त, उहाँको दास म हनुमान नै काफी छु नि, मलाई सम्झ है तिमीहरूले, यसको लागि भगवान् रामलाई सम्झिरहनु पर्दैन, भगवान्को राम त तिमी पार तर्नको लागि ल्याउ न भन्ने हिसाबले उहाँले भन्नुभएको पाइन्छ। सन्त कबीरदासको जीवनीमा गएर हेर्दाखेरि उहाँले कमाल नाम गरेको एउटा शिष्यलाई आफ्नो धर्मपुत्र बनाउनु भएको देखिन्छ। अब अहिलेको युगमा पनि ल्याप्रोसी निकै कठिन चिज हो। त्यस युगमा कबीरदासका ती शिष्य कमालले 3 राम नाम जपेर एउटा ठुलो राजाको चाहिँ त्यो ल्याप्रोसीलाई निको पारिदिएका थिए। अब जब कमालले गएर आफ्नो धर्मपिता गुरु कबीरदासलाई जब भन्यो कि मैले 3 राम नाम जपेर चाहिँ यो असाध्य मानिएको कुष्ठरोगलाई निको पारेँ भन्दाखेरि त्यतिखेर कबीरदासजीले कमालको गालामा झ्याम्की झ्याम हिर्काएर भन्नुभयो, भगवानको नाम यति सस्तो चिज हो, एक नामले नै ब्रह्माण्डको कत्रो कत्रो महानतम कार्य गर्छ, तैँले त 3 नाम खर्च गरेर चाहिँ के भने ल्याप्रोसी निको पारिदिछस्, कुष्ठरोग निको पारिदिछस्, बाबु तैँले भगवानको नामको चाहिँ के भने दुरुपयोग गरिस् भनेर उहाँले भन्नुभएको पाइन्छ। त्यसले गर्दाखेरि मन्त्र भए, स्टोनहरू भए, यिनीहरू भनेको तीव्र ऊर्जावाला चिज हो। हामीले त व्यक्तिको समस्या हेरेर कुन चिज ठ्याक्कै सटिक रूपमा दिनुपर्ने हो, बताउनु पर्ने, त्यो पो बताउने हो त। यस्तो छोरा भएन भनेको छ, त्यहाँ पनि मन्त्र जप स्टोन, मलाई मुद्दा मामिला आयो भनेको छ, त्यहाँ पनि मन्त्र जप स्टोन, मलाई अढैया साढे साती लाग्यो भनेको छ, त्यहाँ पनि मन्त्र जप स्टोन। अनेक जेसुकै गर्दाखेरि हामीले त्यही मन्त्र जप र स्टोन र यस्तै कुराभन्दा बाहिर गएर हामीले बोल्न नसकेको, उपचार दिन नसकेको जुन देखिन्छ, हामीले त्यस्तो भएन, ठ्याक्कै उसको समस्या हेरेर त्यसलाई कस्तो सामान्य उपक्रमद्वारा हामीले उपचार दिन सकिन्छ त्यो दिनुपर्ने हुन्छ। Simplicity is the greatest fashion, simplicity is the best idea भन्ने संसारमा जुन चलन चलेको छ नि, यो सिद्धान्तको प्रवर्तक त हामी नै त हौँ। किन हामीले यो रहस्यलाई आत्मसात गर्न सकिरहेका छैनौँ? रजनीशको पनि महानतम थ्योरी, त्यो थ्योरीले के भन्छ, just float do not swim. तिमीले समस्याबाट पार पाउनको लागि त्यो समुद्र रूपी महासागरमा तिमीले पौडिने होइन, तिमीले तैरिने मात्र गर भनेको छ। त हाम्रो काम व्यक्तिलाई तैराइदिने हो। सर्कमस्ट्यान्सले, त्यो निर्णायक ऊर्जाले अथवा त्यो ब्रह्माण्डीय ऊर्जाले जे गर्नु पर्यो त्यो काम उसले गर्छ। हाम्रो हातमा के छ र? डाक्टरहरूले पनि के लेख्छन्, I treat but he cures. उपचारै हामीले गर्ने, हामीले त उपचार गर्ने त निको पार्ने भन्ने हाम्रो हातमा छैन नि। त्यसले गर्दाखेरि त्यो त विधाताको कृपा र करुणाद्वारा प्राप्त हुने कुरा हो। त्यसले गर्दा हामीले त शरणागतिलाई अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसकारण उहाँले शरणमा लिने पक्षले के गर्नुपर्छ त्यो उहाँको कुरा हो। एउटा घरमा एउटा चोर छिर्छ, ती घरका मानिसहरूदेखि त्यति धेरै डराउँदैन, तर एउटा सानो बच्चा च्याहाँ रोयो भने त्यो डरले सास थुनेर एक ठाउँमा बस्छ। एउटा घरभरिका मानिसहरूदेखि ऊ नडराइकन घरमा चोरी गर्नु भनेर गएको हुन्छ, एउटा सानो बालकले च्याहाँ रोइदिँदा त्यो चोर डरले थुर्र काम्थ्यो, ल अब मान्छेले थाहा पाउने भए भनेर। त्यसले गर्दा सानो चिजको महत्त्वलाई हामीले बुझ्न आवश्यक छ। सानो चिजको सन्दर्भमा रावण जस्तो महाशक्तिशालीले पनि सानो र ठुलो छुट्याउनु र मान्छेले के गर्न सक्छ, मलाई भए त देवता यक्ष किन्नर यी दुनियाँ शक्तिहरू पो हो त, मलाई मान्छे र जनावरले के गर्न सक्दैन भनेर त्यो आशीर्वाद माग्दा, वरदान माग्दाखेरि पनि मलाई कसैले मार्न नसकोस् भन्दाखेरि त्यहाँ उसले मानिसको नामै लिएन क्या। त्यसले गर्दा जसलाई उसले सानो सम्झेको नि त्यो सानोले नै अथवा मानव र पशुहरूले नै, बाँदर भालु र रामरूपी मानवले नै उनलाई सिद्ध्याइदिए। त्यसकारण सानो त हामीले कसैलाई सम्झिनै हुँदैन, सानोमा नै ठुलो शक्ति हुन्छ। हाम्रा पिता पुर्खाले त्यसै भनेका हुन् र सियो बनेर पस, फाली बनेर निस्क। हामीले अब हेर्नुहोस् त, अहिले राइफलको थ्योरी पनि यसैमा त छ। राइफलले गोली हान्नुहुन्छ, यताबाट छिर्दाखेरि सानो टुक्का दुलो हुन्छ, उताबाट हेर्नुहुन्छ ब्याक साइडमा यत्रो ठुलो भ्वाङ बनाइन्छ। उपचार हेर्दा सानो हुन्छ, औषधि मन्त्र विष हेर्दा सामान्य हुन्छन्, यसको प्रभाव चाहिँ ठुलो हुने हो। कुनै पनि चिजको उद्यम सानो हुन्छ, त्यसको परिणाम चाहिँ बृहत र विस्तृत हुने हो। 24 क्यारेटको सुनको पोइन्ट हुन्छ 999, अब 22 क्यारेट, 18 क्यारेट गर्दै 10 क्यारेटसम्मका सुनहरू हुन्छ। तर जति धेरै क्यारेटको हुन्छ त 24 क्यारेटको भयो, 24 क्यारेटको भएपछि त्यो सुन अत्यन्त नरम हुन्छ। तर जब त्यसको क्यारेट घट्दै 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 जान्छ अथवा सुनको शुद्धतामा कमी आउँछ नि, त्यो अररो कडा र ठोस हुँदै जान्छ। त्यसले गर्दा धेरै उच्च चिज भनेको त अत्यन्त सिम्पल हुन्छ। भगवान कृष्णको एउटा उदाहरणमा पनि आउँछ, रुक्मिणी सत्यभामा र कृष्णको एउटा उदाहरणमा आउँछ नि, सत्यभामाको त्यो अरबौँ अरबको सम्पत्ति एकातिर अनि रुक्मिणीको एउटा सानो तुलसीको पत्ता एकातिर। यस्ता उदाहरण त हामीले कथामा कति पढेका छौँ, कति पढेका छौँ नि। त्यसले गर्दा हामीले सानोको महत्त्वलाई बुझौँ। अब यो कमजोर हुन्छ नभनौँ।